समाज निर्माण हुने, राष्ट्र निर्माण हुने भनेको पुस्तकले नै हो। त्यसकारण यो पुस्तकको आवश्यकता छ।
मलाई दौडन मनपर्छ, मलाई पौडन मनपर्छ, मलाई नाच्न मनपर्छ, मलाई हाँस्न मनपर्छ।
तपाई हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौ सबै कुरा।
साक्षरता कार्यक्रम जनसेवा आवि ज्ञानगंगा पुस्तकालय सिद्ध कुमाख 4 सागिने सल्यान स्थापित 2079 उद्घाटन समारोह मिति 2079 11 महिना 1 गते। रुमटुरी प्राविधिक सहयोग पढ्न कोठा व्यवस्थापन सहयोग दलित विकास समाज जीडीएस आयोजक जनसेवा आवि सिद्ध कुमाख 4 सागिने सल्यान।
मेरो नाम शर्मिला नेपाली, मेरो रोल नम्बर 15, श्री जनसेवा आधारभूत विद्यालय 1 सिद्ध कुमाख गाउँपालिका 4 सागिने सल्यान। मलाई मनपर्छ। मलाई दौडन मनपर्छ, मलाई पौडन मनपर्छ, मलाई चढ्न मनपर्छ, मलाई घुम्न मनपर्छ, मलाई काट्न मनपर्छ, मलाई चढाउन मनपर्छ, मलाई नाच्न मनपर्छ, मलाई हाँस्न मनपर्छ। तिमीलाई चाहिँ के मनपर्छ?
ल भन भन, के मनपर्छ? के मनपर्छ तिमीलाई? ल भन त।
पढ्न, नाच्न, गाउन, खेल्न।
पुस्तकालय किन आज आवश्यकता छ भन्दा पुस्तकालयले समाज निर्माण गर्छ, व्यक्तित्व विकास गर्छ। नेपाल सरकारको राष्ट्रिय पाठ्यक्रमलाई मात्रै नभएर एउटा बाहिरको अनेक व्यक्तिहरूमा भएका अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छ। त्यसकारण पुस्तकालयले आजको दिनमा के भएको छ भन्दा यो विद्यार्थीहरूले पढ्दै नपढ्ने एउटा डरलाग्दो अवस्था आएको छ, जसले गर्दा 24 घन्टा मोबाइलहरू हेर्ने, किताबहरू पढ्ने बानी नभएको र जस्तो हिजो एउटा रामायणका श्लोकहरू पढ्दै गर्दा सुनिदिने मान्छे छैनन् अहिले। बालबालिकाहरूले चाहिँ जसरी आज तोते बोलीमा चाहिँ बोलिरहेका छन् त्यो तोते बोली सुनिदिनेहरू छैनन्। धेरै मान्छेहरू अहिले चाहिँ मोबाइलमै लाग्ने भएको हुनाले अब मोबाइलबाट मुक्त हुनको लागि हामी पुस्तक चाहिँ यो पुस्तकले गर्दाखेरि समाज निर्माण भएको छ। विभिन्न किसिमका ठुला विद्वानहरूले चाहिँ विद्वानहरू यही पुस्तकहरू पढेर विद्वान भएका छन्। त्यसकारण आजको आवश्यकता भनेको पुस्तकालय हो। यो पुस्तकालयले गर्दा मानवको जीवन चाहिँ एकदम असल हुने हैन, त्यसकारण समाज निर्माण हुने, राष्ट्र निर्माण हुने भनेको पुस्तकले नै हो। त्यसकारण यो पुस्तकको आवश्यकता छ।
2079 सालको फागुन 1 गते, यसरी यताबाट भन्नुपर्दा आज जनयुद्ध दिवसको दिन पनि हो। यो दिनमा चाहिँ जनसेवा आविले ज्ञानगंगा पुस्तकालय उद्घाटन गर्यो रे भन्ने एउटा ऐतिहासिक दिन रहेको छ। आज हामी क्षमा माग्न चाहन्छु, हामी सायद समयभन्दा अलि ढिला नै आयौँ। बिदाको दिन थियो, बिहान हाम्रो उता पालिकामा पनि शिक्षा समितिको मिटिङ थियो, त्यो कुरा पनि यहाँलाई जानकारी बनाएँ। त्यहाँ पनि हाम्रा केही निर्णयहरू भएका छन् आज। त्यसले गर्दा पनि हामी उता त्यो शिक्षा समिति सिद्ध्याएर यता आउँदा हामीलाई केही ढिला भयो। हामी यो पुस्तकालयको कुराहरू जोड्दैछौँ। यो पुस्तकालयमा तपाईँहरू अहिलेको भाइ बहिनीहरूलाई यो कुराहरू थाहा हुँदैन कि बुढाबुढाहरूलाई थाहा हुन्छ। बुढाबुढीहरू पहिलेको शिक्षा पढे अनुसार जो कि कुनै रुखमुनि बसेर पढिन्थ्यो, कुनै एउटा कुटी बनाएर पढिन्थ्यो, त्यो खालको शिक्षाका ज्ञानहरूसम्म त्यो किताबहरूमा छन्। जस्तो तपाईँहरू अहिलेका भाइ बहिनीहरूलाई सावै क कान्नानीका बायाँ मात्रा कि दायाँ मात्रा कि भन्ने कुरा पढाइन्न। यो कुरा सायद शिक्षकहरूलाई पनि यो कुरा सबैलाई थाहा नहुन सक्छ है, किनभने यो खालको कुराहरू त्यहाँ सिकाइन्छ, ती पुस्तकहरूमा छन्। सानो सानो बच्चाहरूलाई पढाउने तरिका, एकैपल्ट उसलाई ल ह्रस्व कि लेख दीर्घ कि लेख भन्दाखेरि बच्चाले जान्न सक्दैन, उसलाई बायाँ मात्रा र दायाँ मात्रा भने उसले सहजै बुझ्न सक्छ। त्यो खालको तरिका पढाउने तरिका त्यो किताबमा छ त्यहाँ। त्यसरी पढाउने तरिकाहरू, उकार कसरी लगाउने, इकार कसरी लगाउने, एकार कसरी लगाउने, ऐकार कसरी लगाउने। मात्रा त हामी भन्छौँ ल कै खैको मात्रा लगा भन्छौँ, तर त्यसलाई कै खैको मात्रा भनिँदैन। भन्ने बेला त्यसलाई ऐकारको मात्रा भनिन्छ। त्यसलाई कोखोको मात्रा लगा भन्छौँ, कोखोको मात्रा होइन ओकारको मात्रा हो। काखाको मात्रा लगा भन्छौँ, काखाको मात्रा होइन आकारको मात्रा हो। त्यसरी शिक्षण गराउने विधि र शिक्षण गराउने पद्धति त्यो छुट्टै किसिमको छ त्यहाँ। त्यसले गर्दामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई नि पढाउ पढाउ लाग्ने, पढाउने शिक्षकहरूलाई पनि पढाउ पढाउ लाग्ने त्यो खालको पुस्तकहरू त्यहाँ छ। हेर्दा सानो छ, 2 पाना 4 पाना 6 पानाको पुस्तक छ, तर धेरै महँगो छ त्यो पुस्तकहरू। 200 250 भन्दा माथिको मूल्य छ त्यो पुस्तकको। त्यो पुस्तक सबै ठाउँमा पाइँदैन। त्यो पुस्तक हाम्रो सिद्धकुमार गाउँपालिका र रुम टु रिडको आर्थिक सहयोगमा डिडिएसले प्राविधिक सहयोग गरेको छ। यो पुस्तकहरू विदेशी पुस्तकहरू उहाँ अङ्ग्रेजी भाषामा लेखेका पुस्तकहरूलाई नेपालीमा अनुवाद गरेर यहाँ ल्याइएको छ। विदेशमा पढाइने पुस्तकहरूमा अङ्ग्रेजी भाषामा थियो भने हामीलाई यहाँ नेपाली भाषामा अनुवाद गरेर यहाँ ल्याइएको छ यी किताबहरू। त्यसले गर्दामा यो किताबहरू सबै ठाउँमा पाउन सक्नुहुन्न। यहाँ आजको दिनदेखि विधिवत रूपमा औपचारिक रूपमा पुस्तकालय उद्घाटन भइसकेपछि विद्यार्थी भाइ बहिनीहरूले विद्यालयबाट विद्यालयको नीति नियम अनुसार निर्देशन अनुसार कतिजना विद्यार्थीले एक दिनमा पुस्तक लैजाने त घरमा पढ्नलाई, उसले नाम इन्ट्री गराउने, पुस्तक लैजाने, घरमा लैसकेपछि पुस्तक कति दिनको लागि लिने, एक हप्ताको लागि, 5 दिनको लागि, 15 दिनको लागि, सानो ठुलो पुस्तक कतिको छ, त्यो पुस्तक लगिसकेपछि त्यसलाई आफूले पढिसकेपछि जस्ताको तस्तै स्कुलमा फर्काउने। अनि उता घरमा आफ्नो बच्चा बच्चीले किताब ल्याएको छ, यो किताबमा के के लेखेको रहेछ भनेर तपाईँ अभिभावक ज्यूहरूको जिम्मा हो। फेरि विद्यार्थीले के जान्यो त्यो पुस्तकबाट, जान्यो कि जानेन तपाईँहरू सोध्नुहोस् त्यहाँ के के लेखेको छ। अनि शिक्षक वर्गहरूको जिम्मेवारी स्कुलमा आइसकेपछि सोध्नुहोस् कि यहाँबाट लगेको किताबबाट बच्चाले के के ज्ञान सिक्यो कि सिकेन, त्यो कुराहरू शिक्षकहरूको जिम्मा। अनि त्यो पुस्तक फर्काउने जस्ताको तस्तै। अभिभावकहरू यो पनि जिम्मेवारी लिइदिनुहोस् कि कोही सानो बच्चाले किताब लिन सक्छ, 2 कक्षा 1 कक्षाको किताब बच्चाहरूले पढ्ने किताब पनि छ त्यहाँ। ऊ बच्चाहरूले आफ्नो जस्तै किताब, यहाँ हेर्नु न, यो बाबुले सर्टमा टाँक छैन, यसै गरी किताब जहाँ तहीँ फालेर हिँड्यो भनेपछि उसको स्थिति के होला किताबको, त्यो किताब जहाँ तहीँ पाइँदैन। अभिभावकहरूले जिम्मेवारीले यो पनि ख्याल राखिदिनु पऱ्यो कि यहाँबाट पुस्तक लगिसकेपछि बच्चाले राम्रोसँग किताब पढ्न दिने, त्यसपछि उसलाई सुरक्षित ठाउँमा राख्न दिने, त्यसपछि सुरक्षित तरिकाले स्कुलमा फर्काइने। अहिले हामीसँग 650, 700को हाराहारीमा किताब होला। आगामी 3 वर्ष 4 वर्षका समय हो, 4 वर्षको यो कार्यक्रम चलिराखेको छ। आगामी 4 वर्षमा यो सिद्धिने कार्यक्रम सिद्धिने बेलामा फेरि यस्तै कार्यक्रमका साथ उही संस्थाले यसरी कार्यक्रम गरेर हामीलाई पुस्तकालय विद्यालयमा हस्तान्तरण गरेर जान्छ। त्यति बेला हामीसँग त्यो र्याकहरूमा कम्तीमा 3500 पुस्तकहरू हुन्छन्।
त्यो पुस्तकहरू अन्य कुनै समुदायले दिएको होइन, त्यो हामी आफैले दिएको हो नि। तपाईँहरू यो सम्झनुहोस् कि तपाईँहरूले तपाईँहरूको आफ्नै जग्गा जमिनमा बनाएर घर बनाएर बस्नु भएको छ, त्यसको बहाल तिर्नु भएको छ। तपाईँहरूले खेतबारी जोत्नु भएको छ, त्यसको बहाल तिर्नु भएको छ। त्यही पैसाबाट केही पर्सेन्ट कर छुट्याएर नेपाल सरकारले हामीलाई बजेट विनियोजन गर्न अनुरोध गरेको हुन्छ। त्यही बजेट विनियोजनबाट किताबहरू आएको हो। त्यो कुरा अन्य कुनै कसैले दिएको होइन, सरकारी हो यो। हामी च्यातिदिउँ, फालिदिउँ, जलाइदिउँ, त्यो खालको अहिले नसोधिदिनु होला। त्यो तपाईँ हाम्रो पसिनाको किताब हो त्यो। त्यसले गर्दामा यी किताबहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तरिकाले लाने, पढ्ने होइन, अनि सहज तरिकाले फिर्ता गर्ने।
यो एउटा ऐतिहासिक दिन हो। कुनै कुनै काम गर्दाखेरि सुरुको दिन सामान्य ठानिन्छ, तर पछि फर्केर हेर्दाखेरि त्यो एउटा ऐतिहासिक बन्छ। आज तपाईँ हाम्रै सामु अग्रज भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अर्थात् यो विद्यालयको संस्थापन गर्ने, यो विद्यालयको यस ठाउँमा विद्यालय हुनुपर्छ भन्ने सुरु गर्ने हाम्रा आदरणीय भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खड्गबहादुर चलाउने यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारणले म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँले गर्न खोजेका बाँकी कार्यभारहरू हामी अहिले रहेका जनप्रतिनिधि र यहाँ सरकारवालाले उहाँका बाँकी सपनाहरू पुरा गर्नेछौँ। म आज पुस्तकालय उद्घाटन गर्दै जाँदाखेरि हिमालय आधारभूत विद्यालय माझखर्कमा पनि ज्योति रेउले संस्थापक हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको थियो। आज चाहिँ खड्गबहादुर चलाउने पनि उपस्थित हुनुभएको एउटा सौभाग्य ठानेको छु। त्यसकारणले यस विद्यालयका विद्यालय शिक्षक शिक्षिकाज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यो विद्यालयको एउटा ऐतिहासिक लेख्न जरुरी छ। इतिहास खड्गबहादुर चलाउनेबाट सुरु गर्नुहोला र यो विद्यालयको स्थापनादेखि यहाँसम्म आइपुग्दा कतिजना विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू हुनुभयो, उहाँको फोटो राखेर एउटा इतिहास राख्ने प्रचलन राख्नुहोला भन्ने कुरा राख्न चाहन्छु।
दसैँ आउला जोडौला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला। चट चट चट।
सर्वप्रथम यस जनसेवा आविका शिक्षक प्र नरवीर सहित यहाँका सबै शिक्षकहरूप्रति एकदम भित्री मनदेखि नै धन्यवाद ज्ञापन गर्छु। एकदम भव्य र सभ्य तरिकाले पुस्तकालय उद्घाटन गर्नुभयो। म एक दुईवटा उद्घाटनमा त म आफै पनि गएको थिएँ, कोही नभएको ठाउँमा खड्काजी रामबहादुरजी दाइ जानुभएको थियो। अब मभन्दा पूर्व बोल्ने अध्यक्षहरूले उपाध्यक्षहरूले भनिसक्नुभयो धेरै कुरा, अब समय पनि छोटो छोटो नै होला। हाम्रो र जो अघि उपाध्यक्षले भन्नुभएको छ सम्बन्ध त्यही नै हो, उहाँले यथार्थमा भनिसक्नुभयो। हामी बिचमा चुनावपछि अब जेठ को महिनाभन्दा पहिले अब हामी फरक फरक धारमा भए पनि अहिले हाम्रो जनतालाई दिने जो सुविधा छ त्यसको लागि एक आपसमा लड्यौँ भने जनतालाई नै दुःख पाउलान् भन्ने किसिमको सहमति भएको छ। हामीहरूको सबै कुरा सहमतिमै गएको छ। अब यो बिपी शर्मा को पूर्व जो हाम्रो यो संस्थापक अध्यक्षज्यूहरू हुनुहुन्छ, त्योपछि अहिले बिचमा बोल्ने अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको लगानीमा जो यस 2048 सालमा स्थापना भएर अहिले 79 सालसम्म आउँदा पनि अलिकति भूगोलले त हाम्रो सबै स्कुलहरूको अवस्था त्यस्तै छ। स्कुलको अवस्था र व्यवस्था चेन्ज गर्नलाई अघि यो स्कुलको पूर्व बिपी अध्यक्षले पनि भन्नुभयो, मेरो अझै सपनाहरू केही बाँकी थिए, अबको आउने कार्य समितिले गरिदिनु होला भन्ने उहाँहरू बिचमा सहमति हुन एकदम आवश्यक छ। पूर्व अध्यक्षहरूको पनि होला। मलाई पनि बेला बेला मैले मानव चलाउनलाई फोन गर्छु, के छ कतै कोही सम्झौता थिए कि, कतै काम गर्नु छ कि, केही योजना टिपाउनु छ कि भनेर मैले पनि मेरो पूर्व अध्यक्षलाई सोध्छु। कतैका उहाँको पनि काम गर्दा गर्दै अधुरो रहेका काम हुन्छन्। त्यस्तो होइन कि हामी उहाँले सञ्चालन गरेका, उहाँहरूले उद्घाटन गरेका काम पनि हामीले सम्पन्न गरिदिएका छौँ। उहाँहरूकै पालामा भएको यो भवन, यही अगाडिको भवन, यसमा पैसा पुगेन। यो भवनको यो ढलान मात्रै थियो, यो त के अरे यहाँको पढेर शिक्षक सरहरूलाई होला। यसमा यही भवनमा मात्रै पनि 16 लाख रुपियाँ हामीले हाम्रो यो हामी निर्वाचित भएपछि हालेका छौँ। हामीले हिजो बजेट बनाउँदाखेरि उपाध्यक्ष हाम्रो कार्यपालिका सदस्यको सल्लाहले 1 नम्बर 2 नम्बर अलिकति विकसित वडा पनि छन्, 4 र 5 अलिक पछाडिका वडा पनि हुन्। यसमा धेरै कुरा सिकाउनु छ, धेरै काम गर्न छ। यहाँको जनताले धेरै दुःख पाएका छन्। बर्खामा हिँड्नुपर्छ, एम्बुलेन्स बोलाउने बेलै भाडा 15-20 हजार एम्बुलेन्समै जान्छ। यहाँका बाटो सुधार गरौँ, यहाँको विद्यालय सुधार गरौँ भनेर हामी दुईजनाको एक आपसमा सल्लाह भएर कार्यपालिका साथीहरू अथवा वडा अध्यक्षहरू यसमा सबै सहमति भएर हामी अहिले यहाँसम्म आएका छौँ। हामी विकास गर्ने काम गर्ने कुरामा अलिकति माफ गरिदिनु होला, हामीलाई समयले धोका दियो। हामीले चुनाव जिते पछाडि अब दसैँ तिहार चाडपर्व पनि मनाउनु पर्यो। त्यो पछि अलिकति अविरल वर्षाले जो 7 दिनको वर्षामा एकदम धेरै जनताहरू दुःख भयो, ठुलो जनधनको क्षति भयो, त्यो कारणले पनि विकास हुन सकेन। र अलि पछाडि आइदियो हाम्रो सङ्घीय र के अरे प्रदेशको निर्वाचन, त्यो बेला पनि आचार संहिता लागेर विकासका कामहरू रोकिदियो। विकास हामीले गर्न जो हाम्रो स्पिडमा हिजो काम गरौँला भन्ने जो बोल्दै आएका थियौँ त्यति काम गर्न सकेका छैनौँ। त्यसमा म अब सबै जनतासँग भनेका कुराहरू कोही नपुगेका छन्, त्यसमा म आफूले पनि क्षमा माग्छु। तर अब विकास गर्ने कुरामा आत्तिएर हुँदैन। अब विकास गर्ने आत्तिएर गर्ने बेला एउटा ठाउँमा दुःख पाइयो। अस्ति हाम्रो भन्नुभयो चिनालीको बाटोको कुरा जोड्नु भएको थियो अघि हाम्रो वडा अध्यक्षले, त्यस्ता बाटाहरू खन्नुपर्ने धेरै बाटाहरू छन्। बाटा खन्ने हामीलाई मन लागेको छ, हामीसँग स्रोत पनि छ, साधन पनि छ, तर कतिपय ठाउँमा विवाद भएर काम हुन दिएको छैन। जस्तो खारबनबाट चिनाली जोड्ने बाटो एकदम आवश्यक बाटो छ, त्यहाँ जग्गा नदिएर विवादमा भएको छ। अस्ति महेन्द्र विकास सरले नै अनुरोधमा मैले खरपुलेबाट को बाटो खोल्ने उहाँले मेसिन भन्नुभयो, मैले भोलिपल्ट नै मेसिन पठाइदिएको थिएँ। जहाँ हामीलाई बाटो खोल्ने इच्छा छ तर विवाद आइदिन्छ, हामीले त मुद्दा खेप्नु पर्ने, विकास गर्नेको नाममा हामीमाथि नै मुद्दा आउन लाग्यो। एउटा सामान्य केस चिनालीको बाटो खोल्ने बेला हामीले 3 महिनासम्म उहाँलाई पर्ख्यौँ। 3 महिनासम्म नआएपछि उहाँ 3 महिनापछि आउनुभयो, चुनावमा आउँछु भन्ने आएपछि पुलिसको रोहबरमा, वडा अध्यक्षको रोहबरमा र त्यहाँको जनताको रोहबरमा त्यो बाटो खोलेको छ। त्यो बाटो म गएको छैन, त्यो विवाद हुन लाग्यो भनेर जेसिबीको ड्राइभरले फोन गरेपछि त्यो पुलिस पठाएको छु मैले। पुलिसकै रोहबरमा बाटो खोल्ने बेला नि भरत गिरीले मेरो घर जग्गामा कित्तामा बाटो हाल्यो भनेर मुद्दा हालेको छ। र अर्को एकदम सोलरको समस्या भन्नुभएको थियो, मैले 1000 वाटको सोलर त्यो विद्यालयलाई जति सक्दो छिटो दिने यही मञ्चबाट नै घोषणा गरेँ। यो तपाईँले धेरै पनि पर्छ भने यही आर्थिक वर्षमा तपाईँहरूले 1000 वाटको सोलर दिन सक्छु होइन। अनि हाम्रो अर्को अब लगत्तै हाम्रा कार्यक्रमहरू धेरै छन्। अब कक्षा 8को परीक्षा कस्तो बनाउने, यहाँको विद्यार्थीलाई कहाँ सेन्टर हुन्छ होइन, परीक्षा विद्यार्थीहरूले अब पोहोर सालको गत सालको पनि कक्षा 8को विद्यार्थी जो पालिका स्तरीय टप विद्यार्थी छ त्यसलाई पुरस्कार छ। हाम्रो एउटा मात्रै अनुरोध शिक्षकलाई के छ भने शिक्षकले गुणस्तर माग्नुहोस्, विविस अध्यक्षको पढाएको र हाम्रो सम्बन्ध एकदम निकट हुनुपर्छ। हामी बिचमा एकअर्काको कुरा गर्ने, यो पढ मेरो होइन, यो विविस मेरो होइन, यो गाउँपालिका अध्यक्ष मेरो होइन भन्ने जस्तो सानोतिनो कुरामा खिचलो गऱ्यो भने विकासको पछि परिन्छ। त्यो घाटा तपाईँ हामी सबैलाई पर्न जान्छ। म खुल्ला मनले आउनुहोस्, खुल्ला मसँग जति बेला पनि आउँदा हुन्छ, मेरो फोन जति बेला गर्दा पनि हुन्छ। यदि तपाईँ सर्भरसँग ब्यालेन्स भएन भने मिस कल गर्दा पनि हुन्छ, म फर्काउँछु। विशेष गरेर यो बाटोमा स्कुल छ, तपाईँहरूको जिउला जाने बाटो यही हो, तपाईँहरू के अरे गाउँपालिका जाने बाटो यही हो, सुर्खेत जाने बाटो यही हो। यो बाटोमा हिँड्ने घुम्ने बेला स्कुलमा पस्नुहोस्, यहाँको व्यवस्था के छ? तपाईँका कतिपय बच्चा बच्ची हामी दिवा खाजाको व्यवस्था छ। तपाईँको 8 क्लासमा पढ्ने बच्चाले उसको 3 क्लासमा पढ्ने बच्चा पनि उसको बहिनी भाइले खाजा खान्छ। त्यो खाजाको गुणस्तर के छ, कस्तो छ, कस्तो किसिमको खाजा स्कुलले खुवाएको छ? अहिले त खाजाको पनि सेड्युल छ, बाह्र अनुसार खुवाउने, बाह्र अनुसार खाजा खान पाएको छ छैन विद्यार्थीले, त्यो पनि हेर्न आउनु पर्यो।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।